नेपालमा सर्वप्रथम विक्रम सम्वत 2015 साल फागुन 7 गते आम निर्वाचन प्रारम्भ भई नेपाली नागरिकहरूले मताधिकार उपयोग गर्न पाएको गौरवमय दिनलाई स्मरण गर्दै निर्वाचन आयोगले विक्रम सम्वत 2073 सालदेखि प्रत्येक वर्ष फागुन 7 गते निर्वाचन दिवस मनाउन प्रारम्भ गरेको हो। यसै बमोजिम आज हामी स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय एवं मितव्ययी निर्वाचन, शान्ति, स्थिरता, समृद्धि र सुशासन भन्ने आदर्श वाक्यको मूल नाराका साथ चौथो निर्वाचन दिवस 2076 उल्लासमय वातावरणमा मनाउन गइरहेका छौँ। यस महत्त्वपूर्ण अवसरमा म सम्पूर्ण नेपाली मतदाता, आदरणीय दिदीबहिनी एवं दाजुभाइहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। साथै निर्वाचन दिवसले सबै मतदाताहरूमा निर्वाचन र मतदानको महत्त्वलाई मनन गरी मतदाता नामावलीमा आफ्नो नाम दर्ता तथा अद्यावधिक गराउन, आफू मतदाता भएकोमा गर्व गर्न र आगामी निर्वाचनहरूमा मतदान गर्न सदैव तयार हुन जागरुकता र प्रेरणा प्राप्त हुनेछ भनी विश्वास व्यक्त गर्दछु। संवैधानिक गतिशीलता अनुरूप आयोगलाई निरन्तर अगाडि बढ्न योगदान, प्रेरणा एवं सहयोग प्रदान गर्नुहुने सम्पूर्ण अग्रजहरूलाई म स्मरण गर्दछु। निर्वाचन आयोगले व्यवस्थापन र सञ्चालन गरेका विभिन्न तहका निर्वाचनले अन्तर्राष्ट्रिय जगतमा आयोगको साख र प्रतिष्ठा अभिवृद्धि हुनुका साथै निर्वाचन आयोग निर्वाचन व्यवस्थापन गर्ने सक्षम संवैधानिक निकाय हो भन्ने कुरा प्रमाणित भएको छ। यो सबै उपलब्धि निर्वाचन आयोगको स्वतन्त्रता, निष्पक्षता, सक्षमता, विश्वसनीयता र व्यावसायिकताको उपज हो भन्ने हामीलाई लागेको छ। योजनाबद्ध एवं निरन्तर सुधारको आवश्यकतालाई सम्बोधन गर्न यसै आर्थिक वर्ष 2076-77देखि तेस्रो पञ्चवर्षीय रणनीतिक योजना कार्यान्वयनमा आएको छ। यस रणनीतिक योजनाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय एवं मितव्ययी निर्वाचनलाई दीर्घकालीन सोच निर्धारण गरेको छ। निर्वाचनसँग सम्बन्धित कानुनी प्रावधानको सम्बन्धित पदाधिकारी एवं सरोकारवालाहरूलाई जानकारी गराई विवाद निरूपण कार्यलाई सहजीकरण गर्ने उद्देश्यले आज चौथो निर्वाचन दिवसको अवसरमा प्रकाशित निर्वाचन न्याय स्रोत पुस्तिका, निर्वाचन आयोगबाट एक वर्षको अवधिमा भएका गतिविधि र निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र विश्वसनीय बनाउन मार्गनिर्देशन गर्ने गरी विभिन्न विद्वत वर्गहरूको अनुभव एवं असल अभ्यासहरूको सम्पादन गरी प्रकाशित निर्वाचन स्मारिका, निर्वाचन शिक्षालाई आम मतदाता समक्ष सहज रूपमा पुर्याउन आयोगबाट विभिन्न विषय र क्षेत्र समेटेर विभिन्न 17 प्रकारका निर्वाचन कार्यक्रमका लागि नागरिक शिक्षा प्रवर्धन गर्न प्रकाशित स्रोत पुस्तिका र लघु चलचित्र जुन हिजो हामीले प्रदर्शन गरेर अगाडि ल्याएका छौँ, यसबाट निर्वाचनमा मतदाताको सहभागिता बढाउन, बदरमत घटाउन, आफ्नो अधिकार र मतको महत्त्व बोध गराई निर्वाचनमा आफ्नो सहभागिता जनाउन र आफूले प्रदान गरेको मतको सदुपयोग गर्न मतदातालाई थप सचेत र जागरुक बनाउने अपेक्षा गरिएको छ।
नयाँ संविधान बनेपछि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक प्रणालीभित्र तीन तहका निर्वाचन पहिलोपल्ट गरिसकेका छौँ। म निर्वाचन आयोगलाई शान्तिपूर्ण निर्वाचन गराएकोमा, आयोग निष्पक्ष रहेर निर्वाचन गराएकोमा, आयोगले त्यसका निम्ति गरेका प्रयासहरूको सराहना गर्न चाहन्छु। अहिले निर्वाचन नभइरहेका बेला निर्वाचन आयोगले यस्ता कामहरू गरेर आगामी निर्वाचनलाई कसरी राम्रो बनाउने, कसरी कम खर्चिलो बनाउने, कसरी बढीभन्दा बढी सहभागिताको बनाउने, कसरी बढीभन्दा बढी हित र भावनाको, जनताका सबै सेक्सनको हित र भावनाको प्रतिनिधित्व कसरी हुन सक्दछ, त्यसको सुनिश्चितता गर्ने कसरी, यी विधिहरूका सन्दर्भमा छलफल कार्यक्रमहरू चलाउन जरुरी छ।